यो चाहिँ बिना दिदीको जिन्दगीको कथा मैले लिन छु। दिदी नमस्ते।
नमस्ते।
तपाईँको मैले अहिले भिडियो बनाइरहेको छु। गोडा क्यान्सरबाट तपाईँ लगभग 4 वर्षदेखि एउटै बेडमा सुतेर बस्नु भएको छ है।
4 वर्षभन्दा पनि उँभै भइसक्यो।
के थियो जिन्दगी सानोदेखि अलिकति बताउन, तपाईँ बाल्यकाल कस्तो थियो, कसरी चाहिँ तपाईँ यो अवस्थामा पुग्नुभयो, अलिकति बताउनुहोस् न।
बाल्यकाल त मेरो कसरी बित्यो र, अब स्कुल त बाआमाले पढाएकै हो, बाबुआमाले। अब म चाहिँ अलिक दिमाग बाक्लो भएको रहेछु कि अरे, अलिक धेर पढ्नु सकिएन। धेर त के 2 पास गरेको हो मैले,
नाम लेख्न सक्नुहुन्छ मजाले?
नाम मात्रै हो, अरू मलाई आउँदैन।
हजुर।
अनि अब काममै हो ठुलो कुरो चाहिँ। हाम्रो यता पूर्वतिर चाहिँ, पश्चिममा त कस्तो हुन्छ, पूर्वतिर चाहिँ काम नगरी माम मिल्दैन।
हजुर। हजुर।
गोठालो गर्नु पर्यो, बाख्रा गोरु गाई भैँसीको गर्नुपर्ने होइन।
हजुर।
अब गोठाला गरो, खेताला पात गरो, काममै मेरो जिन्दगी गएको हो।
हजुर।
कामै गरेको मैले, माइतमा पनि कामै गरेर दुःख पाएको हो।
कति वर्षमा बिहे गर्नुभयो हजुरले?
खोइ 16 वर्षमा होला।
16 वर्षमा बिहे गर्नु। माया प्रेम भएर बिहे गर्नुभयो कि तपाईँहरूले मागेर?
माया प्रेम चाहिँ अलिअलि लाग्दै थियो, हुँदै थियो, तर अब सबै त के खुलाउनु होला र।
अलिअलि भन्नुहोस् न, के छ तपाईँलाई भन्न मन लाग्यो, खुलाउनु मन लाग्यो जति खुलाउनुहोस् होइन।
अहिले नै झिस्काउँदै हुनुहुन्थ्यो अब त्यहाँनिर मैले फकाएको भनेर होइन, मैले फकाएको पनि होइन, हामी रेला रेलामा तानातान गरेर नै आएको हो।
तानातानमै आउनुभयो।
तानातानमै उहिलेको सिस्टम थियो अरे नि त त्यस्तो।
हजुर।
तानातानमै आएपछि अब आधी बाटो आएपछि चाहिँ अब घर गयो भने मार्छन् बाबाआमाले भनेर चाहिँ अनि डाइरेक्ट अनि अब घरमै आइयो।
हजुर। यहाँ आउनुभयो।
हजुर।
16 वर्षमा तपाईँले बिहे गर्नुभयो।
16 भनौँ, 39 सालको हो म, 39को होइन, 55 सालमा बिहे गरेको भनेपछि कति वर्षको होला त?
55 सालमा बिहे गर्नुभयो। 2055 सालमा बिहे गर्नुभयो।
अनि कति 16-17 वर्षदेखि नानी जन्माएको मैले, छोराछोरी जन्माएको छु।
हजुर।
अनि अब भनेपछि अब र पनि यहाँ पनि कामैले दुखाइ गरेरै खान्थेँ म। त्यो कति खुट्टा दुखेको थियो, यो घुँडा होइन दुख्थ्यो र तर पनि म कामै गरेरै खान्थेँ।
हजुर।
म बोनी नै गरेर खाने मान्छे हो, खेती नै गरेर खाने मान्छे हो। अनि मैले काम गर्नु नसकेको चाहिँ आजभन्दा
हजुर।
7 वर्ष जति भयो। आजभन्दा अगाडि, आजैदेखि अगाडि 7 वर्ष जति भयो काम गर्नु नसकेको।
हजुर।
काम गर्नु नसक्ने अब हातमा, मेरो हातमै व्यवहार हो। अब बुढो भनेको यस्तै हाम्रो कसो भने अब घरमा अब खेतीबालीले मात्रै खानु नपुग्ने, अनि यसो कमाउनु जानु पऱ्यो नि त बुढो त।
हजुर हजुर।
अनि अलिक सोझो पनि, अलिक मान्छेले पनि अलिक अलिक अब त्यसै भन्नुपर्छ।
अलिकति हेप्ने जस्तो होइन। हजुर।
त्यो भएपछि अब म चाहिँ अब मेरै हातमा अब व्यवहार, अनि त्यही व्यवहार गर्नु चाहिँ म अब जसरी पनि हिँड्थेँ। यस्तो लट्ठी बनाइदिनु भएको थियो बुढोले, लट्ठी टेकेर व्यवहार गर्दा हिँड्दा हिँड्दा घरदेखि बाहिर निस्किँदाखेरि ठक्क भाँचिएको, यहीँ कहाँ हो यहीँ त अहिले भाँचियो।
हजुर हजुर। बुढा भाँच्यो।
अनि त्यहाँबाट थला परेको म, थला परेको परेको चाहिँ बिर्सिहाल्छु कि अहिले यो किमो लगाएपछि दिमाग धेर सर्ट हुँदो रहेछ।
ए क्यान्सरको किमो लाउनु कतिचोटि लाउनु भयो हजुर?
4वटा किमो लगाएको।
चारवटा लाउनु भयो।
हजुर।
कपालहरू पनि झऱ्यो।
ए झरेर अहिले यतिको भयो, यहाँ यति डोलाउने भइसकेको छ। अहिले हेर्नु न, यहाँ देखाइ पो दिनु पऱ्यो सबैलाई,
ए हजुर।
सबै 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 झरेको नि
के रहेछ दिदी, तपाईँले लगभग जिन्दगीको 4 वर्ष नै यसरी सुतेर बिताउनु भयो।
बिताइराखेको छु म। र त भन्दैछु, रुएर पनि मैले यतिको भयो मेरो कपाल झरेर पनि।
ए हजुर।
अब रुँदा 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 पनि रोएर पनि मेरो आँसु सिद्धिएको भन्छु नि त म, आँसु सिद्धिसकेछ।
हजुर।
कति वर्ष दुःख गर्नुपर्ने रहेछ मैले, अब भोग्नुपर्ने रहेछ। कोही बेला त म त कस्तो लाग्छ भने
हजुर।
दोरी भेटेदेखि त अब अलिकति खुट्टा लागे त म कहाँ गएर झुन्डेर मर्छु जस्तो लाग्छ।
हजुर।
कोही बेला अब यसो दबाई दिए पनि यसरी खाएर मर्थेँ भने जस्तो लाग्छ।
हजुर।
अलिकति खुट्टा सार्नु त के अब चलाउनु त हुँदैन त।
हजुर।
अनि रुयो, अनि थाक्यो बस्यो,
सानो स्वरले बोल्नु। हजुर।
थाक्यो बस्यो।
हजुर।
अनि रोयो आफै रोयो आफै थाक्यो। तर अहिले चाहिँ मलाई एकजनाले छोड्नु हुँदैन घरमा। अब पानी धेर खोज्छन् होइन, यो मार्गीले गर्दा भित्र आत्मामा ज्वरो पनि छ, पानी धेर खान्छु अनि पिसाब धेर लाग्छन्, अनि पिसाब फाल्नुको लागि एकजनाले चाहिँ छोड्नु भएन।
हजुर। हजुर।
अनि अहिले अब यत्तिकै छु। अब यस्तै अब जिन्दगी भनेको मेरो अब हेरौँ, अब हुन्छ त हुन्छ, हुँदैन त। एक मनले के सम्झिरहेको छु भने एक मनमा घरि त्यो दुखेको बेला खुसुकै डक्टर हस्पिटल जाने, खुसुकै डक्टरलाई भनेर मानसी पो लाउँ लाउँ कि जस्तो पनि लाग्छ, त्यस्तो पनि लाग्छ नि, दुख्छ नि त मर्ने गरी।
तर अब सकुन्जेलसम्म होइन, हामी पनि आछौँ दिदी, एउटा आँट गर्नुहोला, हौसला गर्नुहोला।
आँट फेरि यस्तो दुखेन मलाई यसरी हौसला दिने मान्छे छ भने फेरि मलाई कस्तो आनन्द भएर कस्तो भएर आउँछ, कस्तो मजा भएर आउँछ। फेरि त्यो हस्पिटलको कुरा गऱ्यो भने चाहिँ त्यो पहिल्यै काबु भइसकेको कि के भएको, अलिक दिमाग अलिक उयो हुन्छ। अनि किमो मलाई एकदम अब जति पीडा त किमो लाउँदा त जतिको कि पीडा त झन् कहिले पनि हुँदैन रहेछ। खाना पानी शुद्ध रुच्दैन, केही केही रुच्दैन नि, अब अलस तलस जिउ मात्रै हुत्तै हुत्तै टाउको मात्रै हल्लिन्छ होइन। अनि अब र पनि म चाहिँ अहिले यो साह्रो दुखेर चाहिँ किमै मात्रै लाउनु पाए पनि यो दुख्नुलाई धेरै कम हुँदो रहेछ, यो गाँठोलाई यो घाउलाई पनि घटाउँदो रहेछन्, धेरै घटाउँदो रहेछन्। अनि धेरै सहुलियत हुँदो रहेछन् के, धेरै उयो हुँदो रहेछ। अनि म त्यो किमो मात्रै लाउनु पाए पनि हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ एक मनमा।
हजुर।
त्यति लाएर अलिक महिना अलिक दिन त अलिक मैले किमो लाएर आएर हेर्नु बैशाखी त टेकेर हिँडेँ त, त्यो भाँचेको खुट्टा जस्तोको तस्तै रहेछन् होइन, त्यही पनि बैशाखीले हिँडेको म हिँड्थेँ। म कस्तो अब यस्तो खुड्किलो हुँदै पनि हिँड्थेँ, यसरी हुत्तिएर पनि हिँड्थेँ। भनेपछि अब अहिले काटेर झन् हिँडिहाल्छु नि म, जस्तो पनि लाग्छ, आश लाग्छ,
यस खुट्टा यो काटियोस्, तपाईँको एउटा खुट्टा नभए नि म बरु बाँच्छु।
बाँच्छु भन्ने।
तपाईँलाई कति वर्ष भयो एउटै ओछ्यानमै टोइलेट दिसा पिसाब गर्नु कति गाह्रो होला है, दिसा पिसाब गर्नु?
कति गाह्रो त अब गाह्रो त कति छ नि। अब यता पल्टिनु नहुन्छ हेर्नुहोस्, यता पल्टिनु हुँदैन, खालि सुताइ भनेको यो तरिकै मात्रै हो यो। अब हेर्नुहोस्, अब खुट्टा यता सार्नु भए पो उता सार्नु भए पो यसो उत्तानो पनि हुन्छ त, त्यो पनि हुँदैन।
हजुर।
अनि खालि यत्तिकै हो सुताइ। अनि घरिघरि उठाएर मलाई ठेल भनेर एकछिन राख्यो भने फेरि यो नासो यत्रो यत्रो फुल्छ, चट्की जट हानेपछि थाम्नु सकिँदैन। अनि के चाहिँ गर्नु त, अनि कसै गर्दा धर्न पाइने क्या यो घाउले गर्दाखेरि। मैले दबाई पनि नगरेको होइन, गरेको हो पहिल्यैदेखि। मैले लगभग अहिले त्यो पुरै गर्नु भने कति खर्च भयो भयो पहिल्यैदेखि गरेको हो नि त।
कस्तो लाग्छ आफ्नो जिन्दगी देख्दा दिदी?
जिन्दगी त मेरो लागि चाहिँ म जस्तो मेरो शत्रु कति हुन्छन्, कति मान्छेको म शत्रु मित्र हुन्छन् होइन, शत्रुलाई पनि यो रोग नलागोस्, यस्तो रोग नलागोस्। अथवा शत्रु भन्दा पनि मान्छेलाई छोरी मान्छेलाई रिस उठ्ने कान्छी हुन्छ अरे नि, सौता सौता। मेरो सौता नै भए पनि मेरो सौतालाई पनि यस्तो रोग नलागोस्, त्यस्तोसम्म हुन्छ भाइ मलाई, त्यस्तोसम्म दुःख लाग्छ मलाई, त्यस्तोसम्म दुखेको, त्यस्तोसम्म दुखेर खटेको छु मैले।
जिउ र हातहरू सबै राम्रो छ।
राम्रो छ भन्दा पनि यो म यस्तो घटेँ अहिले चाहिँ घटेको हो, नत्र भने सबैले भन्थ्यो पहिला अब बिएमसीमा उपचार गरिन्जेलसम्म बोक्नु पर्ने नि त, बुढा छोरा छोरीहरूले बोक्नु नसक्ने, बिरामी नै जस्तो छैन, म नै बिरामी जस्तो लाग्थेन, बिरामी मान्छे त घट्नुपर्ने हो नि त जस्तो लाग्थ्यो होइन।
हजुर। हो नि।
तर अहिले चाहिँ बिरामी चाहिँ एकदम हो जस्तो लाग्छ। अहिले चाहिँ म घट्दाखेरि यस्तो हुँदो रहेछ भन्ने लाग्छ।
के रहेछ दिदी तपाईँको अर्थमा जिन्दगी के रहेछ, के बुझ्नुभयो?
जिन्दगी भनेको यो मान्छेको के रहेछ भन्नु, अब रोग लाग्दा अब गइहाल्ने होइन, तर रोगले पनि जेठो कान्छो चाहिँ भन्दैन, रोग लाग्दाखेरि गइ पनि हाल्ने होइन रहेछ, यो क्यान्सरले त लगिहाल्ने होइन रहेछ। यो जिन्दगी भनेको म त के भन्नु र, यो जिन्दगीलाई त कोही बेला त हरेस लाग्छन्, हरेस।
हरेस लाग्छ।
अब सबै हिँड्छन्, रमाउँछन्, कराउँछन्, हेर्नु आउँछन् होइन मान्छेहरू। अब बाटोमा बसेको कारण मैले त्यो झुप्रेको बनाएको कारण त्यसरी नै हो। अब साथीहरू आउँछन्, रमाउँछन्, हाँस्छन्, हाँस्छु, उनीहरू आउँदा त हाँस्छु, म पनि रमाउँछु नि। उनीहरू गएपछि एक्लै एक
एक्लै राति कतिको रुनुहुन्छ एक्लै बसेर?
कति रुन्छु रुन्छु नि, त्यो कति रुन्छु रुन्छु नि। अब त्यस्तो त मैले अहिले चाहिँ म किन आँसु पोखाउँदिनँ भने भाइहरूको मलाई एकदम मलाई आत्माबाटै ऊ लागेको छ क्या, खुसी लागेको छ मलाई। मेरो आँसु पनि झर्नु मानेको छैन आज, यतिसम्म भइरहेछ, मलाई यतिसम्म खुसी लागेको छ। अब रुनु त अब कति रुने, अब छोरीहरू आफू रुन थालेपछि छोरीहरू झन् साह्रो बुर्कुफिन्छ, भतिजिनी छोरीहरू, आफ्नो एउटा छोरी छ मेरो, अनि भतिजिनी छोरी दुईवटा छ यहाँ जेठाजुको घर उहाँ पल्लो। अनि साह्रो भयो आन्टी भनेपछि आउँछन् अनि रुन्छन्। अनि बरु रुवाउनुभन्दा
हजुर। हजुर।
नरुनु भयो। त्योमा मेरो छोरी फेरि रुनु थाल्यो, म रुनु थाल्यो भने रुयो भने त्यो फिट पर्छ कि फड्को चल्छ, फड्को भइहाल्छ। अनि म नरुनु, मैले आँसु लुकाउँछु, मैले धेरै आँसु लुकाउँछु।
हजुर। जब यसरी तपाईँ बिरामी पर्नुभयो, थला पर्नुभयो होइन, थला परेपछि कति मान्छे हाँस्ने पनि हुन्छन्।
हजुर, त्यस्तो त मान्छे झन् भन्दैछु नि त, पैसा त त्यत्रो पैसा उठेको पैसा कति कै कहाँ लगाइस्, खाइसकिस्, सबै खाइसकिस् पैसा भन्ने मान्छेहरू छ। अनि नखाइसम्म चाहिँ मान्छे बाँच्ने मान्छे को छ? अब आफूले कमाएको भएदेखि किन त नि अरूलाई संसार होइन भिख माग्नु छ त? भएदेखि सम्पत्ति भएदेखि भिख मागेर पनि खानु त पऱ्यो नि त।
हजुर।
त्यसो भन्ने मान्छेहरू पनि छन्। तर अब त्यस्तो मान्छेहरूलाई चाहिँ लाग्नुपर्ने भने जस्तो लाग्छ, तर पनि नलागोस् यस्तो रोग चाहिँ। यो अरू रोग लागोस् बरु अलिक होइन, सन बिरामी भएर जाति हुने लागोस्, यस्तो रोग चाहिँ नलागोस्, दुख्ने रोग चाहिँ नलागोस्।
हजुर।
अब साथीहरू आएर बस्नुहुन्छ होइन, अब आयौ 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 भनेर म अब यहाँ मेरो घाँटी सुक्छ, आयौ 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 भनेपछि घाँटी सुक्छ, के गर्नु अब कसो गर्नु, बाँड्नु हुने भए त हुन्थ्यो नि भन्नुहुन्छ साथीहरूले, त्यो पनि हुँदैन। पहिला पहिला भन्ने मैले अब तपाईँ जे भए पनि मेरो भाइ जस्तो लागेको छ है, तपाईँलाई माइती जस्तो लागेको छ नि भाइ। महिलालाई पीडा हुन्छ नि नानी जन्माउँदा, मैले त्यस्तो व्यथा यो खुट्टा दुख्दाखेरि त्यो नानी जन्माउने व्यथाभन्दा खतरा हो यो।
हजुर।
म त यतिखेर त 100वटा जन्माइसक्ने थिएँ नानी भन्दै रुने म यो ज्यान हो। नानी नै जन्माउने भएदेखि 100वटा जन्माउँथेँ भनेर यो खुट्टा दुखेर। अब न रुँदा हुन्छ होइन, न कराउँदा हुन्छ। बोर्फिन दबाई अहिले दबाईको खोलहरू मसँग यति भएको छ, मैले अहिले कति वर्ष, 2 वर्ष भयो खाएको, 2-2.5 वर्ष भयो।
दुखाइ कम गर्ने।
एउटाले 15 दिन थाम्थ्यो पहिला पहिला, अनि पछाडि पछाडि थाम्नु छोड्यो दुईवटा, अहिले त 3टासम्म
हजुर।
खाएर पनि आधी घन्टा पछाडिदेखि भेट्छन्, अहिलेसम्म चाहिँ भेटिरहेछन्। अनि भेट्यो, अनि भेटेर अनि पुरै निको भएपछि अनि हाँस्नु बोल्नु नि सक्छु।
तपाईँ बाल्यकालमा हाँसी मजाक गर्ने, जिन्दगी जिउँदै हिँडिरहेको मान्छे, हाँस्दै खेल्दै जिन्दगी गुजारिरहेको मान्छे होइन, एक्कासी यो रोगले एउटा खाटमा थला पर्दाखेरि चाहिँ जिन्दगी उल्टिँदाखेरि बाढीले बगाएको जस्तो हुँदो रहेछ जिन्दगी, एक त मैले देख्दाखेरि होइन।
हजुर
तपाईँको पीडा हामीले लिन त सक्दैनौँ है, तर पनि मेरो सफा मनबाट, सफा हृदयबाट हजुरलाई चाँडै ठिक भइदियोस् र तपाईँले चाहेका कुराहरू भगवान्ले चाँडै पुरा गरिदिनु भएको होस्। दर्शकबिन भनेको मेरो लागि भगवान् हो है, र भगवान् रूपी दर्शकबिनहरूले चाँडै सहयोग गरिदिनु भएर हजुरलाई धेरै साथ दिनुभएको होस्, धेरै सहयोग गरिदिनु भएको होस्। मैले तपाईँसँग भेट्दाखेरि मलाई पनि आफ्नो मान्छे फिल भएको छ, मलाई पनि होइन।
हजुर।
र यो भिडियो सबै दर्शकबिनहरूले तपाईँलाई साथ दिनको लागि मैले बनाएको हो है। तपाईँ के भन्न चाहनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ?
अब सबै कुकुर चाहिँ खा
ठिकै छ, केही छैन।
सबैजनालाई नमस्कार। अब देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरू सबैले मेरो हुनु त पहिला पनि भिडियो त बनाएकै थिएँ, तर कति अब पहिलाको भिडियोको उहाँको उहाँको साथी उहाँले हालिदिनु भयो होला, उहाँको आफन्तहरूले होइन, कसले हालिदिनु भयो, अब जसले हाले पनि अब त्यस्तै भयो। अब अहिले भाइको जति इष्टमित्र हुनुहुन्छ, मेरो हुनुहुन्छ, सबैले मलाई सरसहयोग गरिदिनु होला। म यो खुट्टा काटेर बाँच्न चाहन्छु। म बाँच्नुलाई धेरै मैले उ गर्नु खोज, बाँच्नुलाई धेरै चाहन्छु। मैले नचाहँदा नचाहेको होइन, नचाहँदा नचाहँदै पनि मैले यो पैसा नपुगेर यस्तो भएर अवस्थामा यस्तो बसेको छु। अब बचाइदिनु होला भन्न चाहन्छु, त्यति त।
हुन्छ दिदी, आफ्नो ख्याल गर्नुहोस् है। यो तपाईँको यो नसा देखिएको खुट्टा देख्दाखेरि मेरो पनि मन रोएको छ र यति ठुलो पीडा यो संसारमा कसैलाई पनि नहोस् र त्यही नै भन्न चाहन्छु दिदी। अनि आफ्नो ख्याल गर्नुहोला है। मैले सक्ने, मैले भनिहालेँ, मैले खातामा हालिदिनेछु र धेरै टाढाबाट आएको म है। र हजुरलाई भगवान्को साथ मिलोस्, दर्शक मित्रको साथ मिलोस् है। र मैले सक्ने सहयोग मबाट अवश्य पनि हुनेछ। अझ तपाईँको काठमाडौँ आउनु पर्ने भयो भने त अब त्यहाँनिर डक्टरहरू मैले चिनेको छु र यो भिडियो डक्टरहरू समक्ष पनि पुर्याउँछु। रकम दिएर मात्रै पनि नहुँदो रहेछ दिदी, सकेको धेरै सहयोग मैले अझै गर्न सकौँ हजुरलाई र त्यही भन्न चाहन्छु है त। म भोलि हजुरलाई केही न केही रकम हालिदिनेछु है दिदी, मेरो तर्फबाट, मेरो आमाको तर्फबाट। मैले खाता नम्बर लिएको छु हजुरको है।
हजुर।
यो चाहिँ उहाँको खाता नम्बर रहेको छ है, यो चाहिँ खाता नम्बर हो र सक्ने दर्शकबिनहरूले यो खाता नम्बरमा हालिदिन सक्नुहुनेछ। जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। अनि हुन्छ दिदी, अरू केही छ भन्न मन लागेको कुराहरू केही छन् भन्नुहोस् है।
अब त खोइ भन्नु सकेको होला, अब के भन्नु र, अब बोल्नु पनि पारा आउँदैन। यो लिम्बुनी राई र लिम्बू मिसिएर खासै खासै बोल्नु पनि पारा आउँदैन।
अच्छा हुन्छ, ल ख्याल गर्नुहोस् है त।
अब यस्तै छ।
हुन्छ दिदी, धेरै धन्यवाद।
हुन्छ।
हस् हस् त, नमस्ते।
नमस्ते।